आदरणीय दर्शकबिनहरू, तपाईले फ्रेममा देख्नुभएको डाँडा ज्योतिनगरको डाँडा हो। आज हामी त्यही ठाउँमा स्थलगत रिपोर्ट गर्न जाँदैछौँ जहाँ पहिरो गएको थियो। तपाईहरुले देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिनहरू, पहिरोले गर्दा तपाईको पुरै बाटो हिलामे बनेको छ। जता हेऱ्यौ त्यतै हिलो पानी हिलो मात्र भरिएको छ। दर्शकबिनहरू, हामी यति बेला बुटवल उपमहानगरपालिका स्थित ज्योतिनगर भन्ने स्थानमा स्थलगत रिपोर्ट गर्न आएका छौँ। केही दिन अगाडि गएको पहिरो आजसम्म के कस्तो अवस्था छ, त्यहाँको अवस्था कस्तो छ भन्ने कुरालाई हामी आज यहाँ स्थलगत रिपोर्टबाट तपाईहरुसम्म प्रस्तुत गर्नेछौँ। दर्शकबिनहरू, तपाईले देख्नुभएको छ माथिबाट खसेको पहिरोले तलपट्टि रहेका बस्तीहरू डुबानमा परेको छ। कतिपय घरहरू यहाँ पहिरोले पुरेको छ। यो पहिरोको रेलो देख्नुभएको छ। तपाईले फुटेजमा देख्नुभएको भाग सबै पहिरो झरेको भाग हो। माथिदेखि पहिरो झरेर यहाँ तल रेलो जम्मा भएको छ। यो रेलो जम्मा भएदेखि तलपट्टि तपाईको मानव बस्ती रहेको छ। दर्शकबिनहरू, अहिलेसम्म पनि तपाईको माटो, ढुङ्गा र साथै पानी झरिरहेको छ। अहिलेसम्म पनि रोकिने अवस्था रहेको छैन। तलपट्टि रहेको मानव बस्तीलाई अझै खतरा हुने सङ्केत बढिरहेको छ। त्यसकारण चाहिँ सुरक्षित रहन आह्वान गरेका छौँ हामीहरूले। दर्शकबिनहरू, तपाईँले फुटेजमा देख्नुभएको छ पहिरोले पुरिएको सामानहरूलाई डोजर मार्फत निकाल्ने कोसिस जारी छ। बाटो एकदमै हिलामे भएको छ, हिँड्न लायक छैन। कतै बाटो हिलामे भएको छ त कतै तपाईँको आधी घर नै पुरिएको छ।
तपाईले देखिरहनु भएको छ आदरणीय दर्शक बन्धुहरू, यहाँ तपाईको घर पुरै हिलोले पुरिएको छ।
तपाईँले भिडियोमा देखिराख्नु भएको छ आदरणीय दर्शकबिनहरू।
तपाईको देख्न सक्नुहुन्छ यहाँ सबै घरहरू पुरिएको छ।